कर्णालीमा मिश्रित परिमाण, दैलेखमा काङ्ग्रेस र एमालेको जित, कर्णालीको विकास फेरि पछि पर्ने चिन्ता। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हबबाट। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनुहोला। दर्शकवृन्द, कर्णाली प्रदेश विकासले पछि पर्नुको मेन कारणहरू यस्तो छ। कर्णालीका जिल्लाहरूमा किन रास्वपाले भने जस्तो मत ल्याउन सकेन त? अब त्यो जान्नको लागि हामी समाचारतिर जान्छौँ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिमाण सार्वजनिक भएसँगै कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा मिश्रित राजनीतिक परिमाण देखिएको छ। देशभर नयाँ शक्ति उदाएको चर्चा भइरहँदा कर्णालीका धेरै स्थानमा भने परम्परागत दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै बलियो देखिएका छन्। दैलेख जिल्लामा पनि यही अवस्था देखिएको छ। दैलेख क्षेत्र नम्बर 1 मा बासना थापा विजयी भएकी छन्। उनले कुल 12,372 मत प्राप्त गर्दै आफ्नो निकटतम प्रतिद्वन्द्वी रविन्द्र राज शर्मा नेकपा एमालेलाई 11,796 मतमा पराजित गरेकी हुन्। उक्त क्षेत्रमा 576 मतको अन्तरले उनको जित भएको हो। त्यस्तै क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका लक्ष्मी प्रसाद पोखरेल विजयी भएका छन्। उनले 13,889 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका दिकपाल कुमार शाहीले 9,552 मत प्राप्त गरेका छन्। सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका बखत बहादुर शाहीले 6,797 मत ल्याएका थिए। यसरी दैलेखका दुई प्रतिनिधि सभा क्षेत्रमा काङ्ग्रेस र एमाले एक एक सिट जितेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार कर्णाली प्रदेश नेपालकै सबैभन्दा पछि परेको क्षेत्र हो। यहाँ अझ पनि सडक, स्वास्थ्य, शिक्षा, खानेपानी र रोजगारीको समस्या गम्भीर रूपमा रहेको छ। यस्ता समस्याहरू समाधान गर्न जनताले परिवर्तन चाहेको चर्चा भइरहे पनि मत परिमाणले भने पुरानै दलप्रति जनताको विश्वास अझै कायम रहेको देखाएको छ। कर्णालीका धेरै स्थानमा जनताले काङ्ग्रेस र एमालेलाई फेरि मत दिएका छन्। कतिपय नागरिकहरू भन्छन्, यदि विकासका ठोस योजना अघि बढेन भने कर्णाली प्रदेश अझै 10 वर्षसम्म विकासको दौडमा पछि पर्ने खतरा छ। यद्यपि नयाँ पुस्ताका मतदाताहरूले भने अब निर्वाचित जनप्रतिनिधिहरूले कर्णालीको समग्र विकास, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य क्षेत्रमा ठोस कायम गर्नुपर्ने बताएका छन्। अब कर्णालीका जनताले विश्वास गरेका नेताहरूले आफ्नो बाचा अनुसार काम गर्छन् कि गर्दैनन्? दर्शकवृन्द, कर्णाली प्रदेश विकासले पनि धेरै पछाडि परेको प्रदेश हो। त्यस्तै भन्नुपर्दा दैलेख जिल्ला झन पछाडि परेको ठाउँ। यदि दैलेख जिल्लामा अहिले धेरै युवाहरूले सोचेका थिए कि अब राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै मत ल्याएर दैलेखमा केही विकास होला जस्तो भनेर धेरैजनाहरूको अपेक्षा थियो, तर भने जस्तै दैलेख जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्ताएनन्, फेरि पनि उही पुराना दलहरूलाई भोट दिएर जिताएका छन्। यदि तपाईहरू पनि दैलेखमा बसोबास गर्नुहुन्छ अर्थात् कर्णालीकै व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला र तपाईहरूले यो पटक कसलाई भोट दिनुभएको थियो, कसलाई भोट हालेर जिताउनु भएको थियो, अब तपाईँको विचार, अब तपाईँले भोट दिएका व्यक्तिले तपाईँको छरछिमेकमा, तपाईँको टोलमा विकास गर्छन् या गर्दैनन्, त्यो तपाईँहरूको हातको कुरा हो। अब तपाईँहरूले सोच्नुपर्ने कुरा छ। धेरै नेपालीहरू रोजगारीको लागि विदेशमा छन्, युवाहरू सबै विदेशमा छन्। गाउँघरमा भएका केही व्यक्तिहरू, अझ भन्नुपर्दा बुढापाकाहरू मात्रै थिए, उहाँकै छोराहरू देशमा रोजगारी नभएर खाडीतिर पसेका थिए। त्यसैले गर्दा पनि कर्णाली प्रदेश झन पछि परेको, यो पटक कर्णालीले भने जस्तै मत ल्याउन नसक्नुको कारण धेरै नै छ। दर्शकवृन्द, अब तपाईहरूको विचार, आगामी आउने चुनावमा तपाईहरू सचेत रहनुहोला भन्दै यो भिडियोलाई सेयर चाहिँ अवश्य गर्नुहोला र दैलेख क्षेत्र नम्बर 1 र 2 बाट जितेका बासना थापा र लक्ष्मी पोखरेललाई जितको शुभकामना छ र तपाईहरूले राम्रो काम गर्दै जानुहोला। कर्णालीलाई उच्च स्तरमा पुर्याउने प्रयास चाहिँ अवश्य गरिदिनुहोला। हस्त नमस्कार।